यसपालि त अब दादाहरू सबै दार्जिलिङ गइहाले, अब भाउजूलाई पनि लगाइदिनु पऱ्यो नि त।
ल ल ऊ राखी बाँध्न आयो सुगा यहाँ।
Hello hello, welcome welcome back to my channel. हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ मेरो प्यारो प्यारो साथीहरू। अनि आज चाहिँ रक्षा बन्धन है त। अनि सबैलाई रक्षाबन्धनको हार्दिक मङ्गलमय शुभकामना सबै साथीहरूलाई। साथीहरू तपाईँलाई थाहा हिजो मैले भनेको थिएँ नि है, म हस्पिटल गएको थिएँ। अनि त्यहाँ चाहिँ मेरो यहाँनिर यस्तोमा फुलिरहेछ, गाँठा आइरहेछ, सो त्यसकै चेकअप गराउन गएको भन्दै गएको थिएँ नि हस्पिटल है। हिजोको मेरो भिडियो हेर्नुभयो भने त सबैले थाहा नै पाउनुहुन्छ, हेर्नुभएको छैन भने पनि हजुरहरू हेर्न सक्नुहुन्छ। हेर्नु न फेरि त्यहाँ डक्टरलाई देखाउँदाखेरि चाहिँ मेरो केही नै हुन्न कि त्यहाँनिर। अब अहिले फेरि अब हिजो गएको है, हिजो बेलुकादेखि फेरि यहाँनिर यत्रो आइरह क्या, गाँठा जस्तो फेरि सुन्निएर आइरहेछ क्या। अनि डक्टरले चाहिँ भन्नुहुन्छ ए केही त भएको छैन तिमीलाई, के खोइ देखाउ त भन्नुहुन्छ कि। त्यो देखाउँदाखेरि चाहिँ मेरोमा गाँठै हुँदैन कि। अनि जब घर आउँछु अनि अब घर आइसकेपछि चाहिँ यस्तो भएर फुल्लिएर यस्तो भएर आइहाल्छ क्या। अनि यो यता सर्दिन्छ यता सर्दिन्छ यता सर्दिन्छ, केही भएको भन्ने नै थाहा हुन्न कि। अनि डक्टरलाई देखाउँदा पनि के देखाउनु, अब गाँठो भए पो देखाउनु त, अब एकछिन बेर आउँछ गाँठो, एकछिनपछि गइहाल्छ। अनि मलाई चाहिँ एकदम धेरै डर लाग्छ नि त यस्तो फेरि। मलाई जिन्दगीमा होइन, मलाई अरू कुराहरूमा बाल मतलब लाग्दैन, पर जेसुकै अरू कुरामा मलाई बाल मतलब लाग्दैन, तर मलाई यो शरीरको यो बिमारी रोगहरूदेखि चाहिँ मलाई यति धेरै डर लाग्छ, यति चाहिँ धेरै डर लाग्छ। अरू कुरामा मलाई केही मतलबै लाग्दैन कि, केही नै कुरामा मतलब लाग्दैन, तर मलाई त्यो बिमारी यताउति हो यस्तो हुन्छ नि, यस्तो गाँठागुठी आउने अथवा अरू थोकै जे शरीरको केही कुरा चाहिँ अब बिमार चाहिँ हुनु भएन क्या, मलाई अरू कुरा मतलबै भएन, त्यस्तो मान्छे हो क्या म। अनि एकदम अस्ति पनि आँखा बिजायो, त्यसमा पनि म कति धेरै डराएँ होइन। म आँखा चेक गराउन जान पनि भ्याएको छैन क्या, यो गाँठा जस्तो आउँछ, अनि एक दिन गयो, दुई दिन गयो, तिन दिन गयो, डक्टरलाई देखाउन गएकै छु लगातार, तर पनि डक्टरलाई देखाएको बेला आउँदैन। जब म घर आउँछु, जब म डक्टरदेखि हस्पिटलदेखि बाहिर आउँछु, तब फेरि यत्रो नसा फुल्लिएर आउँछ, यत्रो भइहाल्छ कि। यहाँ पनि हल्का देख्न सक्नुहुन्छ। बेलुका त झन् धेरै ठुलो भएको थियो, अहिले त सो अलिक गएको छ, फेरि अब भोलि फेरि जानुपर्ने हुन्छ है। डक्टरलाई पनि जिस्काए जस्तो भइरहेको क्या मेरो चाहिँ अवस्था पनि। अहिले चाहिँ होइन राखी लगाएको दामी भिडियो भ्लग बनाउला भनेर कस्तो सोचेको थिएँ कि साथी, तर हाम्रो चाहिँ दाजुभाइहरू चाहिँ सबैजना दार्जिलिङ घुम्न जानुभएको छ नि त, नभए त हाम्रो 6, 7, 8जना मान्छेहरू कति मजा आउँथ्यो। दाजुभाइ कोही हुनुहुन्न, सबै दार्जिलिङ जानुभएको छ। सो यहाँ चाहिँ देख्न सक्नुहुन्छ चारवटा रक्षा बन्धन छ। यो चाहिँ बुइनीले, अब दादाहरू हुनुहुन्न नि त, अनि एकजना हाम्रो भाउजू हुन्छ, सो हामी भाउजूलाई लगाइदिन्छौँ। यो चाहिँ एउटा मेरो अनि एउटा चाहिँ बुइनीको गरेर दुईवटा भयो है, चारवटा भनौँ न। एउटा चाहिँ भाउजूले लगाइदिनुहुन्छ हामीलाई, एउटा हामीले भाउजूलाई लगाइदिन्छौँ हो। त्यही गरेर चाहिँ हामीसँग जम्मा टोटल चारवटा छ क्या। अनि अब चाहिँ दाजुभाइ दार्जिलिङ घुम्न गएको छन्, सो आज चाहिँ हामी अब रक्षा बन्धन चाहिँ हामी हाम्रो भाउजूलाई लगाइदिन्छौँ। अब चाहिँ हामीले टक्क लाएर यहाँनिर होइन राखीको लागि यहाँ स्टार्ट मैले कस्तो राम्रो पारिसकेँ, दियो कलश टक्क राखेर हाम्रो भाउजू पनि यहाँ बसिरहनु भएको थियो। यसपालि त कोही हुनुहुन्न दाजुभाइहरू जति सबै दार्जिलिङ जानुभएको छ नि त, त्यही भएर हाम्रो प्यारी भाउजू एकजनालाई मात्र लगाइदिनु पर्ने हुन्छ। यता चाहिँ के हो र आन्टी, तपाईँ चाहिँ के हो?
आँप खान्छ।
भाउजूलाई ल्याइदिएको आँप खानु।
भाउजू त खाँदैनन् नि त, भाउजू सानो छिन्।
यतिकै चाहिँ हुनुपर्ने हुन्छ। अब चाहिँ हाम्रो राखी लगाउने कार्यक्रम सुरु हुन्छ।
यतिखेर लगाइदिन्छन्, कस्ता अल्छिनी नन्द छन्।
कस्तो खुवाएँ।
टिको लगाइदिन पनि यतिखेर हो, राम्रो चटक्क पारेर लगाइदिया हो। आगो भदालाई पनि लगाइदिन पाइयोस् भन।
जेसुकै होस् भदा भन्दा नि के त तपाईँलाई भदै चाहिन्छ?
राखी। भदैनी भए पनि हुन्छ, भदैनी भए पनि हुन्छ, अलिक खानु, मुसो जस्तो नजन्माउनु भन्नु।
जे भयो नि हामीले
धेरै पढ्नु, ज्ञानी हुनु।
पढ्नु पर्दैन, धेरै खानु, बलियो नानी जन्माउनु।
भाउजूलाई आशीर्वाद दिएको होइन नि त, मैले भित्रको लागि दिएको।
अब चाहिँ राखी लगाइदिनु पर्ने हुन्छ। कस्तो राम्रो राखी छ भने नि। लु भाउजू,
उल्टो भयो, उल्टो भयो उल्टो।
यसपालि त अब दादाहरू सबै दार्जिलिङ गइहाले, अब भाउजूलाई पनि लगाइदिनु पऱ्यो नि त।
अँ भन्दैछिन् भाउजू।
हो त अनि,
बुइनीले हौ मैले दिएँ।
ए
हो त अनि,
भाउजू पनि माइती हो नि त।
हो त हाम्रो प्यारी भाउजू। अहिले क्यामेरा मात्र अफ होस् न, प्यारी त हो नि म। अब हामीलाई पनि लगाइदिनु।
देउराले दाहिने हात हौ।
ए
दाहिने हात। मलाई के थाहा त। फेरि पनि भन्दा त बाँध्छ होला डोरी।
तिमी पनि भन, अलि धेरै मुख नचलाउनु, मलाई दुनियाँ थुङ्न भन्नु।
त्यो त म कहिले गर्दिनँ होइन।
ए नमस्कार खुट्टा, सौभाग्यवती हुनु। के भन्छन्?
धेरै पढ्नु, ज्ञानी हुनु, राम्रो मान्छे
सौभाग्यवती हुनु होइन।
पैसा इन्कम, पैसा इन्कम।
यिनीहरूले बेचे डोरो।
100 रुपियाँमा, 100 रुपियाँमा।
राले नजन्माउनु।
आप चाहिँ खोइ स्मृति?
ए मेरो आँप खोइ, मैले आँप ल्याएको छु नि। बहिनीको यो लड्डु, मेरो यता हुने चाहिँ आँप। खोइ कोया चाहिँ, खोइ कोया चाहिँ, खोइ कोया चाहिँ,
मैले खाइदिएँ।
कोया चाहिँ खाइदिइसक्नु भयो कसले रामण्डी?
मैले।
हो, यत्तिको चाहिँ हुनुपर्ने हुन्छ।
यो सबै खाइसक्नु भाउजू।
सबै हो। अब यहाँ
खानुभन्दा फ्याँक्दै गर्नु होइन,
त्यो भुइँमा झरेको त फ्याँक्दैन नि कमसेकम।
पर्दैन पर्दैन, खाँदा हुन्छ।
सबै खानु भन्दैमा खानु पर्दैन।
मोक्रोमै खानु भाउजू, मोक्रोमै खानु भाउजू, मोक्रोमै खानु भाउजू।
सुगाले माथिबाट आँप
सुगा चाहिँ माथि छ होइन?
माथि सुगा छ, हेर्दैछ मलाई खै राखी बाँधिदिएको भन्दैछ सुगाले।
त्यो पहेँलो देखेर होला बटारिएको बटारै छ खानलाई। त्यो सानो सानो राखिँदैन एउटा।
खान्छ कुदै कुदै कटटटट पार्दै।
दिएन।
सानो थोरै थोरै।
यो केले काट्नु न?
त्यो खाँदैन, त्यत्रो त मासु खाँदैन हौ।
यसले त अम्या पो खाइदिन्छ त। अस्ति मेरो झन्डै
ल ऊ त, ल ऊ राखी बाँध्न आयो, ल ऊ राखी बाँध्न आयो, ल ऊ राखी बाँध्न आयो सुगा। यहाँ यी सबै मजाले राखी बाँध्न आयो, नबाँधिकन यिनीहरू हाँस्दै भागे।
यो पनि हाम्रो पुनर्जन्मको।
सानो राखिँदैन भनेको जहाँ राखे पनि हुन्थ्यो।
खान्छ।
अब त्यसले टोक्छ।
कुन जन्म, कुनै जन्मको दाजुभाइ होला क्या हो त?
आइपुग्यो सुगा गयो मुनि। त्यो पनि हाम्रो पहिलेको दाजुभाइ हुनसक्छ, किनभने हाम्रो यहाँ राखी लगाएकै बेला आयो नि त, त्यही भएर। यसपालिको हाम्रो यस्तै भयो क्या साथीहरू। अब दादाहरू जति सबै हिजै दार्जिलिङमा छुकछुके रेल भन्दै उहाँ दार्जिलिङमा मस्ती फोटोसोटो भिडियो सिडियो बनाएर बसिरहेका छन्, उनीहरूलाई रमाइलो छ जे होस्। अनि यसपालि चाहिँ हामीले हाम्रो भाउजूलाई राखी बन्धन लगाइदिएर रक्षा बन्धन मनायौँ भनौँ न। एकजना हाम्रो भाउजू हुनुहुन्छ नि त, सो हामीले चाहिँ यसरी नै मनायौँ। हजुरहरूले कसरी मनाउनु भयो त साथीहरू?